माग्या छ, माग्या छ, माग्या छ। यस्ता मुला नाथे गइने।
दर्शकवृन्द नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ सन्देश टिभी। दर्शकवृन्द, पछिल्लो समयमा निकै नै चर्चा तथा धेरैभन्दा धेरै कमाउन सफल भएको पूर्णबहादुरको सारङ्गी चलचित्रले आज बक्स अफिसमा 30 दिन पार गरिसकेको छ, यानि कि एक महिना। दर्शकवृन्द, सरोज पौडेलको कथा तथा निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो पूर्णबहादुरको सारङ्गी। पूर्णबहादुरको सारङ्गी चलचित्रले भने आज बक्स अफिसमा 30 दिन पार गरिसकेको छ। चौथो दिनमा बक्स अफिस कलेक्सन चौथो दिनमा पूर्णबहादुरको सारङ्गी चलचित्रले 5 करोडदेखि लिएर 6 करोडसम्म कमाउन सफल भएको थियो भने त्यसै गरी बक्स अफिस कलेक्सन एक हप्तामा 7 करोडदेखि लिएर 8 करोडसम्म कमाउन सफल भएको थियो। बक्स अफिस कलेक्सन दुई हप्तामा यो चलचित्रले 20 करोडदेखि लिएर 80 लाखसम्म कमाउन सफल भएको थियो भने बक्स अफिस कलेक्सन 3 हप्तामा 40 करोडदेखि लिएर 20 लाखसम्म कमाउन सफल भएको थियो। पूर्णबहादुरको सारङ्गी चलचित्रलाई तपाईहरू कतिजनाले नेपालको विभिन्न प्रत्येक फिल्म हल सिनेमामा गएर कतिजनाले यो चलचित्रलाई हेरेर आइसक्नु भएको छ त? र यो चलचित्र तपाईहरूलाई कस्तो लागेको थियो? जस्तो लागेको थियो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया भने हाम्रो कमेन्ट बक्सको तलतिर आफ्नो आफ्नो सुझाव सल्लाह भने व्यक्त गर्न अवश्य नभुल्नुहोला। दर्शकवृन्द, यो चलचित्र सुरुवातीको दिनदेखि लिएर आज एक महिना हुन्जेलसम्म पनि यो चलचित्रले नेपालको विभिन्न फिल्म हल सिनेमामा धेरैभन्दा धेरै हाउसफुल गरिरहेको छ। दर्शकहरूको निकै नै यो चलचित्रलाई हेर्न प्रत्येक दिन धेरैभन्दा धेरै नेपालको प्रत्येक विभिन्न फिल्म हल सिनेमा एकदम फुल भएका छन्। दर्शकवृन्द, यो चलचित्रले अहिलेसम्मकै 30 दिनसम्मकै यसको टोटल अर्निङको बारेमा भन्ने हो भने यो चलचित्रले 50 करोडभन्दा बढी कमाइसकेको छ भन्ने हामीले जानकारी पाएअनुसार तपाईँले जानकारी दिइरहेका छौँ। र दर्शकवृन्द, यो चलचित्र भने अझै पनि हिट हुन पुगेको छ, अझै पनि धेरैभन्दा धेरै हिट र धेरैभन्दा धेरै कमाउन सफल भइसकेको छ। र अब अनुमानित हाम्रो के रहेको छ भने यो चलचित्रको बारेमा 50 करोडभन्दा माथि त कमाइसकेको छ एक महिनाभित्रै। र अब एक महिना अझै पनि यो चलचित्र फिल्म हलमा चलिरहने हो भने यो चलचित्रले 1 करोडभन्दा बढी पनि कमाउने सम्भावना देखिएको छ। दर्शकवृन्द, अहिलेको लागि भने यति नै छोटो जानकारी तपाईँहरूलाई दिन गइरहेका थियौँ। बाँकी जानकारी अरू अरू भिडियोमा दिँदै गइरहनेछौँ। तबसम्मको लागि म सुरेन्द्र भुसवाल पनि अहिलेको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।